अनि एलिश्नाको चाहिँ टोटल 60 लाख रुपियाँ पैसा दिनुभएको थियो। तपाईँहरूले चाहिँ प्रेम भेटी तपाईँहरूले दिनुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि
एलिश्नालाई बचाएर तपाईँहरू जस्तोलाई उत्तर दिनको निम्ति उच्च शिक्षा दिएर चाहिँ महान नारी बनाउन सकिन। मैले चाहेको थिएँ त्यो नानीलाई आज यस्तै असल कामको विरुद्धमा बोल्ने मानिसहरूलाई चुप गराउनको निम्ति नै म नानीलाई असल शिक्षा दिन कोसिस गर्थेँ।
TheYachannel.com.
अनि एलिश्नाको चाहिँ टोटल 60 लाख रुपियाँ पैसा दिनुभएको थियो। तपाईँहरूले चाहिँ प्रेम भेटी तपाईँहरूले दिनुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि एलिश्नाको दिल्लीमा हामी 7 महिना रहँदा, 7.5 महिना रहँदाखेरि टोटल खर्च 35 लाख आइसी भयो। अनि 35 लाख 56 लाख चाहिँ खर्च भयो त्यस ठाउँमा चाहिँ। अनि 4 लाख रुपियाँ बाँचेको थियो। अनि जुन बाँचेको रकम चाहिँ म पीडितहरूलाई दिन चाहन्छु। र हामोद छ। अनि उसको लागि पनि मैले थोरै राखेको छु, तपाईँहरूलाई चाहिँ भन्दैछु। अनि एलिश्नालाई प्रेम गरेर अनि मेरो दुःखलाई चाहिँ तपाईँहरूले उचाल्नु भएर सहायता पुर्याउनु भएको छ। अनि म धेरै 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 हृदयदेखि धन्यवाद। अनि देश विदेशमा रहनुभएको जति पनि आदरणीय नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो पीडाले, नेपालीको पीडाले नेपालीलाई नै सहायता पुर्याएको छ। अनि तपाईँहरूले चाहिँ त्यो भाषा बुझेको कारणले म नेपालीमा बोल्थेँ, अरू व्यक्तिहरूले बुझ्दैन, अरू देशका व्यक्तिहरूले बुझ्दैन। जुन ठाउँमा नेपाली हुनुहुन्छ, विश्वभरि छरिएर रहनुभएको नेपाली भाषीहरूले चाहिँ सहायता पुर्याउनु भएको छ। अनि मेरो दुःखलाई अनि एलिश्नाको पीडालाई चाहिँ उहाँहरूले चाहिँ उठाउनु भएको छ र अनि छोरी एलिश्नालाई चाहिँ सहायता पुगेको छ। अनि जुन दिल्लीमा रहँदा धेरैजनाले सहायता गर्नुभयो। अनि दिल्लीमा रहनुभएको नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। अनि साउदी, कतार, युके, हङकङ अनि चाइना, स्विजरल्यान्ड अनि कुवेत, बहराइनमा रहनुभएको सम्पूर्ण नेपाली भाषीहरूलाई चाहिँ एलिश्नालाई चाहिँ सहायता गर्नेहरूलाई सम्पूर्णलाई म सम्झन चाहन्छु। अनि उहाँहरूलाई धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहायताले जुन ठाउँमा चाहिँ दिल्ली जस्तो जग्गामा मेरो औकातले नभ्याउने ठाउँमा चाहिँ उहाँहरूको प्रेमले, एलिश्नाप्रति देखाएको दयाले चाहिँ त्यो ठाउँमा चाहिँ दिल्ली जस्तो सहरमा चाहिँ गएर नानीको उपचार गर्न पाइयो। म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि जति पनि मैले तपाईँहरूको जति पनि एलिश्नालाई प्रेम गर्नुहुनेको प्रत्येकको नाम लिन सकिनँ, मलाई क्षमा गर्नुहोला।
आमन्त्रित सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरूमा म सुशीला बेगाबाट न्यानो अभिवादन साथमा नमस्कार अनि जय मसीह भन्न चाहन्छु। उपचार गर्दै गर्दा अनि म एक्लो थिइनँ, भाइ पिटर राईलाई विशेष म हृदयबाट धन्यवाद भन्न चाहन्छु। उहाँ मेरो साथमा हुनुहुन्थ्यो। तत्काल भाइ पिटरसँग नानीलाई लिएर भारततर्फ लाग्यौँ। किन भन्दाखेरि नेपालले चाहिँ उसलाई डिक्लेयर गर्यो नेपालमा हुँदैन भनेर, तर रोग के हो थाहा थिएन। अनि हामी भारत जानै पर्यो र हामी यसरी गयौँ र भारतले फेरि उसको रोग पत्ता त लगायो। हामीसँग अर्थतन्त्रको कमीले हामी रहन सकेनौँ र नेपालमै फर्क्यौँ। दुईमा किन मैले यति धेरै नानीलाई माया गर्नु पर्यो? तितो सत्य परिवारको बारेमा जब स्पष्ट मलाई थाहा भयो, सत्य कुरा तितो हुन्छ। म माफी चाहन्छु भाइ मिलन, मन नदुखाउनु होला। समय र परिस्थितिले तपाईँलाई मात्र होइन, जो कोहीलाई पनि त्यो ठाउँमा पुर्याउन सक्छ। मृत्युको मुखमा पुगेको एलिश्नाको जीवनमा माया ममताको साह्रै नै अभाव देखेँ। किनकि उनी भन्थिन्, मेरो दुईजना त आमाहरू छन् अनि बुवा बाहिर छ। मलाई यो सब कुरा त थाहा थिएन, तर नानी एलिश्नाले भनेकै भरमा पछिल्लो दिनमा मैले त्यो डिटेल्स कुराहरू थाहा पाएँ। मलाई साँच्चैकै चित्त दुख्यो। नानी एकदमै सानो उमेर, उसलाई न्यानो काखको खाँचो थियो र मायाको खाँचो थियो र उसको स्याहार सुसारको भयङ्कर खाँचो थियो। तर त्यो बेलामा उसले त्यो सबै कुरा नपाउँदा उसको आँखामा मैले देखेको जुन पीडा मैले सहन नसकेर मैले सबै कुरा त्याग गरेर नानीप्रति म आफ्नो जिम्मेवार वहन गर्न थालेँ र उसलाई चित्त दुखाउन पनि म चाहदिनँ थिएँ र ऊ जति खुसी बनाउन सक्थेँ म त्यतिकै म खुसी हुन्थेँ। तर आज विडम्बना ऊ मसँग छैन र तपाईँ हामीसँग छैन। अनि कसरी हामी सामाजिक सञ्जालमा आयौँ? 3 नम्बरमा जब भारतमा 1 महिना उपचार गरेर नेपाल फर्क्यौँ, बोनम्यारो भन्ने कुरा थाहा भयो, धेरै रकम लाग्ने कुरा थाहा भएपछि मिलन भाइलाई हामीले कल गऱ्यौँ। तर उहाँले पनि आफ्नो छिन्न भिन्न भएको आफ्नो पारिवारिक जीवन र हारेको महसुस गरिकन म केही पनि गर्न सक्दिनँ भन्ने कुरा जवाब दिनुभयो। हामी प्रार्थना गऱ्यौँ र हामी उहाँलाई हामीले चाहिँ सम्झाइराखेको अवस्था थियो र उहाँ आउनुभयो। अनि उहाँ आउनुभन्दा पहिला उहाँको एकजना छोरा अहिले यहीँ पनि हुनुहुन्छ हामोत राई, उहाँ पनि म कहाँ आइसकेको थियो। अनि यसले गर्दाखेरि जब भाइ मिलन एकपटक निरुत्साही, एकदमै निरुत्साही हुनुभएको कुराले म अहिले पनि दुखी छु। उहाँले भन्नुभयो म नेपाल आएर के गर्ने, दुईटै छोरा र छोरी लगेर उसकै आमालाई दिउँ कि? मैले भने यो इम्पोसिबल, म कहिले पनि त्यसो गर्न दिँदिनँ कि नानीहरूलाई मैले उनीहरूलाई न्यानो काख दिन्छु, राम्ररी उनीहरूको रेखदेख गर्छु र उनीहरूलाई दुख्न दिन्न, उनीहरूको आँखामा आँसु फेरि पनि म रहन दिन्न। मैले यही कुरा गर्दा गर्दै उहाँ नेपाल आउनुभयो। अनि हामीले मेरो अनलाइन टिभीलाई सर्वप्रथम हामीले गुहार माग्यौँ र लगायत सम्पूर्णले हामीलाई साथ दिनुभयो, यसमा हामी आभारी छौँ। अनि जहिले पनि हामी काम गर्दा हामीले ईश्वरलाई साक्षी राखेर हामी काम गर्छौँ, तर हेराइ र सुनाइ र बोलाइमा फरक पर्छ र मानिसको सोचमा फरक पर्छ। यो कुरा नै आज नेपालमा दुविधा छ। अग्रजहरूले अघि भन्नुभयो सामाजिक सञ्जाल एकदमै महान हो। सामाजिक सञ्जाल नहुनु हो त आज एलिस्नालाई त्यति राम्ररी हामीले औषधि उपचार गर्ने मौका पाउँथेनौँ, हामी रितिएका थियौँ। तर सामाजिक सञ्जाल मार्फत नै हामीले रकम सङ्कलन गरिकन हामीले साँच्चैकै राम्रो तरिकाले असल ठाउँमा र बिहेभियर अफ ट्रिटमेन्ट हामीले गऱ्यौँ। हुनसक्छ नानीले धेरैलाई रुवाउनु थियो, धेरैको माया पाउनु थियो र धेरैलाई माया दिनु थियो, त्यही पुरा भयो अनि सकियो। मेरो आर्थिक स्थिति नाजुक भएकोले एलिश्ना राईलाई मागी खाने बाटो बनाएर यो भनाइ राख्ने साथी भाइहरूलाई यही कार्यक्रमबाट भन्न चाहन्छु, म एक वर्षसम्म सबै त्यागेर हिँड्दा के के कुरा गुमाए सो मूल्याङ्कन गर्नु सक्नुहुन्छ? एउटा कुरा, 365 दिनसम्म बिमारीसँग बस्दा एक दिन आएर पालो दिनु भएको छ। दोस्रो कुरा, हस्पिटलको बास खायो कि खाएन केही मलाई सोध्नुभयो? तेस्रो कुरा, जबकि बालकान्तिमा पुरा 4 महिना म बसेँ, एक्लै नानीसँग बसेँ। म एक प्लेट खाना लिएर छोरीलाई पुरा खुवाएर बचेको खाना डस्टबिनमा फाल्नुको साटो आफ्नो भोक मेटाउन खान्थेँ। प्रियजनहरू, भाइ मिलन बाहिर हुनुहुन्थ्यो, उहाँ आफ्नो पीडा खप्न नसकेर मानसिक तनावमा परिसक्नु भएको थियो। मसँग पैसा सकिसकेको थियो, मसँग पैसा थिएन। त्यतिखेर सामाजिक सञ्जालमा हामी आइसकेका थिएनौँ। घरका मान्छेहरूले कमाएर 2 रुपियाँ दिएकोले मैले नानीलाई हप्ताौँ कुर्नु पर्थ्यो।
जब भारततिर गएँ, मेरो अभावमा पीडित मेरो परिवारलाई एक दिन सान्त्वना दिन पुग्नुभयो। फेरि पनि क्वेसन गर्दैछु, किन भन्दा मेरा पनि त छोराछोरी थिए, उनीहरू पनि पीडित थिए। एउटा आमाले 6 महिना 7 महिनासम्म छोडेर हिँड्दैछ, बालकान्तिमा 4 महिना छोडेर म बसेकै हो। त्यतिखेर के मेरो नानी बाबुहरूलाई आमाको अभाव थिएन र? अनि त्यसले गर्दा म हजुरहरूलाई क्वेसन तमाम गरिराखेको छु। यही आजको कार्यक्रम सुनिराख्नु भएको छ साथीहरूले भने सोचिदिनु, म गैर जिम्मेवार महिला भन्ठान्नु भएको छ भने यदि त्यो हुनेछ, म भारत बस्दा परिवारप्रति उत्तिकै जिम्मेवारी पुरा गर्दै नानीहरूको पठन पाठनको लागि म लागि परे। काम छुट्यो, व्यापार बन्द भयो। त्यसैले तपाईहरूले औँल्याउनु भएको मेरो गरिबी दोहोरिएको छ। म एक वर्षसम्म आफ्नो काम बन्द गरेर हिँड्दा 7-8 लाख रुपियाँ मेरो पारिवारिक जीवन गुजार्न मैले उनीहरूलाई ऋण काटेर दिएँ। के तपाईँहरूले एक महिनाको ब्याज तिरिदिनु भएको छ? मेरो ब्याकपेटिङ जसले गरिराख्नु भएको छ उहाँहरूलाई मैले सोधिराखेको यो क्वेसन। यदि गर्नुभएको छैन भने तपाईँलाई बोल्ने अधिकार पनि छ जस्तो म ठान्दिनँ। अनि अब आयो रकमको कुरा। रकमको कुरा भाइ मिलनकै हातमा आएर हामीले खर्च गरेकोले गर्दाखेरि त्यो रकमको विषयमा मलाई सोधिराख्नु आवश्यक पनि ठान्दिनँ। जब सहयोग उठ्ने बित्तिकै देखि थाप्ने खर्च गर्ने जिम्मा भाइ मिलनकै हातमा थियो। भारतमा हामीले किनेको दाल चामल मैले अघि पनि भनेको छु, अहिले पनि दोहोऱ्याउँछु, हामीले कोठा लिएर आफैले पकाएर खान्थ्यौँ। किन भन्दा हामीसँग थोरै पैसाले पुर्याउनु पर्ने थियो, भाइलाई गाह्रो गाह्रो थियो। अनि भाइको परिस्थितिलाई हामीले बुझेर एकदमै हामीले चाहिँ आफ्नै सोच विचार अनुसार हामी चल्ने गर्थ्यौँ। कहीँ कतै कसैले भाइ मिलनलाई नभेटाएको अनि नदेखेको र नचिनेको बेलामा छिटफुट हाम्रो हातमा पैसा आउँथ्यो, तर रेकर्ड राख्नकै लागि भए पनि हामीले भाइ मिलनको हातमा तुरुन्तै पुर्याउने काम गर्थ्यौँ। यो त सामाजिक अभियन्ताहरूको कारणले तपाईँहरूले मलाई चिन्नुभयो, एलिस्नाबाट चिन्नुभयो। तर त्योभन्दा अगाडि मैले विगत 23 वर्ष भइसकेको छ, मैले धेरै बिमारीहरूलाई आफ्नै तौर तरिकाले आफ्नै कमाइले मैले उनीहरूलाई स्याहारिसकेको पनि छु, गुमाइसकेको पनि छु। धेरैजना मैले गुमाइसकेको छु। अनि मैले मेरो जीवनमा धेरै गरेँ, आफ्नै मेहनतले गरेँ, अरूलाई मैले मागेको थिइनँ। तर नानी एलिस्नाको चाहिँ धेरै खर्च लाग्ने भएर मात्रै हामी बाध्य भयौँ र धेरैले दिनु पनि भयो। तपाईँहरूलाई एकदमै धन्यवाद चाहन्छु। दुःख लागेको कुरा यही हो, एलिस्नालाई बचाएर तपाईँहरू जस्तोलाई उत्तर दिनको निम्ति उच्च शिक्षा दिएर चाहिँ महान नारी बनाउन सकिन। मैले चाहेको थिएँ त्यो नानीलाई आज यस्तै असल कामको विरुद्धमा बोल्ने मानिसहरूलाई चुप गराउनको निम्ति नै म नानीलाई असल शिक्षा दिन कोसिस गर्थेँ। अन्तमा अहिलेसम्म मिलन हामोद, म र मेरो परिवारसँगै हामी रहेका छौँ। फेरि पनि भन्ठान्नु होला मिलनले यिनीहरूलाई पालेको छ। अहिले भर्खरै मिलनलाई सोध्नुहोस्, यो कुरामा तपाईँहरूलाई त्यस्तो जिज्ञासा छ भने। तर उनीहरू मेरो परिवार हुन्, मेरो छोराछोरी हुन्। उनीहरू भोलि गएर अन्तै कोठा लिएर बसे तापनि उनीहरू मेरो छोराहरू हुन्। किन यो सबै कुरा भन्दैछु भन्दा म एउटा सेवकको श्रीमती नै हुँ।
पास्टरीय सेवकाई गर्नुहुन्छ, तर उहाँ स्वावलम्बी पास्टर हुनुहुन्छ, उहाँ आफै काम गर्नुहुन्छ। आज पनि मैले जाउँ भनेर रिक्वेस्ट गर्दा उहाँको अफिसले दिएन, उहाँ यहाँ आउन सक्नु भएन। उहाँको कडा परिश्रम छ। मेरो पनि आफ्नो परिवारलाई उत्तिकै साथ र सहयोग दिनको लागि मेरो आफ्नो लगाव र मेरो परिश्रम आफ्नै ठाउँमा छ। परिश्रमले हामी, दुःखले हामीलाई जिउन सिकाउँछ। यसले गर्दा मेरा छोराहरू मसँगै सधैँ म संसारमा रहिन्जेलको मेरो छोराहरूको नाता रहन्छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।